नमस्कार, म निर्मला शर्मा। यति बेला हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 12 को मनहेरामा छौँ। आज हामीले कोभिड-19 विरुद्धको खोप सुविधामा सबैको शीघ्र, सहज र निष्पक्ष पहुँचको बारेमा कार्यक्रमको आयोजना गरेका छौँ। र आजको यो छलफल कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री भवानी प्रसाद खापङजी। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी हामीसँग हुनुहुन्छ मानव अधिकार कर्मी सावित्रा घिमिरेजी। नागरिक समाजको प्रतिनिधित्व गर्दै हामीले सावित्राजीलाई यहाँ राखेका छौँ। यहाँले धेरै यो कोभिड महामारीमा काम पनि गर्नुभएको छ सुदूरपश्चिममा बसेर। त्यसै गरी हामीसँग टिकापुर नगरपालिकाका मेयर टपेन्द्र रावलजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुखजी हुनुहुन्छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी सेती प्रादेशिक अस्पतालका जनरल फिजिसियन तथा सुदूरपश्चिम कोभिड-19 उपचारका फोकल पर्सन डाक्टर शेरबहादुर कमरजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय कैलालीका प्रमुख हुनुहुन्छ लालबहादुर धामीजी, यहाँलाई पनि स्वागत गर्छु कार्यक्रममा। हामीसँग धनगढी वडा नम्बर 12 का अध्यक्ष हुनुहुन्छ गणेश प्रसाद जोशीजी, यहाँलाई पनि स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी अरू जनप्रतिनिधिहरू र स्वास्थ्यसँग सम्बन्धित सरोकारवाला व्यक्तित्वहरू र यो वडा नम्बर 12 र 7 का नागरिकहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। म यो कार्यक्रम सुरु गर्नु अगाडि तपाईँहरूमध्ये कतिजनाले एउटा पनि खोप नलाएका साथीहरू हुनुहुन्छ भने एकचोटि हात उठाइदिनुहोस् त। यहाँहरूले एउटा पनि खोप अहिलेसम्म नलाउनु भएका व्यक्तिहरू, अब अहिलेसम्म एउटा मात्रै लाउनु भएको छ, अर्को दोस्रो खोप नलाउनु भएकाहरूले हात उठाइदिनुहोस् त। अब दुवै खोप लाउनेहरूले हात उठाउनु, दुवै खोप लाउनेहरूले। तपाईँहरू जसले एउटा पनि खोप लाउनु भएको छैन, तपाईँले किन खोप लाउनु भएको छैन अहिलेसम्म? नपाएर हो कि, डर लागेर हो कि, अथवा थाहा नपाएर हो कि?
मेरो नाम चाहिँ उषा हमाल, म चाहिँ यहाँ मनेरा 7बाट। खोप नलाउनु चाहिँ डर भन्नाले पनि अब धेरैबाट सुनेको थिएँ कि यसको साइड इफेक्टहरू हुन्छ भनेर, अनि इक्जाम चलिरहेको थियो, त्यही भएर पनि नलगाएको अहिलेसम्म।
तपाईँ कति वर्ष हुनुभयो?
अहिले म 21। चाहिँ शरीरहरूमा दानाहरू आउने भनेर सुनेको थिएँ, अनि त्यसपछि चक्कर आउन सक्छ, सन्चो पनि हुँदैन, शरीर थकित हुन्छ भन्ने यस्तै यस्तै सुनेको थिएँ, त्यही भएर चाहिँ लगाएको थिएन।
तपाईँको घर परिवारमा सबै लाउनु भयो?
अस्ति भर्खर लगाउनु भयो सबैले।
अब चाहिँ लाउने?
हजुर।
ए हस्, धन्यवाद यहाँलाई।
मेरो नाम फुलकुमारी चौधरी हो।
हजुर।
म चाहिँ मनेरा हिम्मतपुरमा बस्छु।
तपाईँले खोप लाउनु भयो?
लगाए छैन।
अनि किन नलाउनु भएको?
त्यो लगाउनलाई त थिएँ, तर ऊ सकिएको सुने, त्यही भएर आएन।
कुन खोप केन्द्रमा जानुभएको थियो तपाईँ?
ए स्कुलमा आएको थियो।
हजुर। कतिपटक जानुभयो तपाईँ?
यहाँ आउनलाई थिएँ, अरू सबैले सकेको भनेर सुनिरहेको थिएँ, त्यही भएर आएन।
कतिपटक आएको थियो यहाँ खोप लाउनलाई?
आए थिएन।
भनेर नआइकन कसरी थाहा भयो खोप पाइँदैन भनेर?
हल्ला सुनिरहेको थिएँ त्यो टोलमा चाहिँ, त्यही भएर।
तपाईँ बुझ्न चाहिँ आउनु भएन?
हजुर।
तपाईँको परिवारमा तपाईँ जस्तै अरूले पनि त्यही हल्ला भएकै कारणले खोप लाउन नआउनु भएको छ?
मम्मी लगाउनु भएको छ।
हजुर।
अरू भाउजू पनि लगाउनलाई हुनुहुन्थ्यो।
धन्यवाद तपाईँलाई। ल फुलकुमारीजी, तपाईँ छिटै तपाईँले खोप लगाउनुहोस् र तपाईँका अरू साथीलाई पनि खोप लगाउनुपर्छ भनेर तपाईँले भन्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब एउटा पनि खोप नलाएको?
त्यो यहाँ दबाई बढाइयो, त्यो पठायो वहाँ वडाकारीमै पठायो, यहाँ दबाई गेल नेगे नहीं सकेल, नेगे नहीं सके नहीं।
मलाई यहाँको स्वयंसेविका र वडा सदस्य उहाँलाई देखाउँदै हुनुहुन्छ, उहाँहरूले खोप लाउन जानुस् भन्नुभयो। मैले श्रीमतीलाई लिएर वडा कार्यालय र स्वास्थ्य कार्यालयमा लगेर गएँ, त्यहाँ लाइन लाग्दा पाइनँ, भोलि आउँस् भन्नुभयो, भोलिपछि म गइनँ भन्नुहुन्छ।
यहाँबाट कति टाढा छ वडा कार्यालय?
यहाँबाट कति टाढा छ तपाईँको खोप केन्द्र?
टाढै टाढै हो, टाढै हो।
आधा घन्टा लाग्छ?
लाग्छ।
आधा घन्टा जति लाग्छ भन्नुहुन्छ।
हिँडेर जानुभयो तर पाउनु भएन अनि फर्केर आउनुभयो। उहाँ आफूले चाहिँ लाउनु भयो?
आफ्नोलाई आफ्नो चाहिँ लाउनु भएको रहेछ।
मै लगेला
श्रीमतीले एउटा पनि लाउनु भएको छैन?
कहिले पनि लगाएको छैन।
तर उहाँको श्रीमतीलाई शरीर काँप्ने समस्या छ। उहाँले के भनिरहनु भएको छ भने तपाईँको कार्यक्रममा डाक्टर साहब पनि आउनु भएको छ, उहाँले चाहिँ लाउन मिल्छ भनिदिनु भयो भने म चाहिँ खोप लाउन लैजान्छु श्रीमतीलाई भनेर भनिरहनु भएको छ।
उहाँको श्रीमतीलाई के भएको?
एकदम बिमारी छ। आएपछि यो हिँड्दाखेरि लोटे आफै ढल्छ त्यो, त्यसको खोप लागेको छैन। हामी त परिवार पुरा लगाइसकेका छौँ, बुढी मात्रै छ, त्यस्तो बिमारी छ, लगाउने कि नलगाउने अब समाचार।
तपाईँको श्रीमतीको नाम के हो?
सुनिया चौधरी।
उहाँ कति वर्षको हुनुहुन्छ?
70 वर्षको त पुगिसकेको छ।
उहाँले खोप लाउनुहुन्छ कि हुँदैन भनेर तपाईँ डाक्टर साहबसँग सोध्न चाहनुहुन्छ हो?
यही सोध्ने काम हो हाम्रो। लगाउ त्यस्तो बिमारी छ भने खोप लगाउने कि नलगाउने भनेर त्यही सोधेको हो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। अब अरूलाई पनि त्यस्तो जिज्ञासा छ भने यहाँ हामीसँग सेती प्रादेशिक अस्पतालका जनरल फिजिसियन तथा सुदूरपश्चिम कोभिड-19 उपचारका फोकल पर्सन पनि हुनुहुन्छ डाक्टर शेरबहादुर कमरजी। तपाईँहरूले सोध्नुभएका केही जिज्ञासाहरूको जवाब पनि म राखिदिनलाई अनुरोध गर्छु। अरूलाई पनि त्यस्तो खालको जिज्ञासा छ भने उहाँले भनिदिनुहुन्छ।
मेरो फुन्नी नाउँ हो।
पुण्य के हो?
चौधरी।
चौधरी। अनि यहाँले खोप लाउनु भयो?
नाइ, पेट दुखे दुखे हुन्छ, त्यही हुनाले अब एकदम गोली खाएको खाए हुन्छ, कसरी गर्ने हो?
एउटा पनि खोप लाउनु भएको छैन यो अनि तपाईँलाई के भएको हो भनेर जचाउन डाक्टरकोमा तपाईँ जानु भएको छैन?
नाइ। जचायो।
अनि तर खोप चाहिँ लाउनु भएको छैन?
नाइ।
के रोग भन्नुहुन्छ त डाक्टर साहबले?
कहिले दुख्या दुख्या हुन्छ, कहिले खाना पच्दैन, कहिले चक्कर आउँछ।
तपाईँको कुरा के हो त भनेर अहिले म डाक्टर साहबसँग सोध्छु, तपाईँले लाउनुहुन्छ कि हुँदैन भनेर डाक्टर साहबले अहिले भनिदिनुहुन्छ है। अब म मन्त्रीजीलाई सोध्न चाहन्छु, स्वास्थ्य राज्य मन्त्रीज्यूलाई, नेपालभरिमा अहिलेसम्म कति प्रतिशत नागरिकले खोप लाए? पहिलो मात्रामा कतिले लाए, दोस्रो मात्रा कतिले लाए भनिदिनुहोस् न।
अब अहिलेसम्म कुल खोप आएको मात्रा भनेको 4,20,49,640 मात्रा खोप प्राप्त भएको छ र त्यसमध्ये 2,59,21,023 मात्रा खोप लगाइसकिएको छ।
हजुर
र त्यसमा कम्तीमा एक मात्रा लगाउनेको सङ्ख्या 1,64,12,555 जना छ। एक पहिलो मात्रा लगाउनु भएको छ। त्यस्तै चाहिँ 1,32,43,577 जनाले पूर्ण खोप लगाइसक्नु भएको छ, दुईटै खोप लगाइसक्नु भएको छ। त्यसको साथसाथै अतिरिक्त मात्रा जुन चाहिँ दुई पटक लगाइसकेकालाई फेरि तेस्रो मात्रा भनेर पनि खोप लगाउन सुरु भएको छ र त्यो 2,64,891ले लगाउनु भएको छ। यो चाहिँ देशभरिको डाटा हो। तर म यसमा के कुरा राख्न चाहन्छु भने 18 वर्षभन्दा माथिका चाहिँ नागरिकहरूलाई खोप टार्गेट राखेर खोप लगाउने काम गरियो। अहिले अब 12 देखि 17 वर्षसम्मकालाई पनि पछिल्लो अवधिमा सुरु भएको छ र त्यो टार्गेटमा चाहिँ 18 वर्ष माथिकाले चाहिँ 66.5% खोप लगाइसक्नु भएको छ पूर्ण मात्रा भने 82.4% पहिलो मात्रा लगाएको केन्द्रसँग मन्त्रालयसँग तथ्याङ्क छ। म यही कुरा चाहिँ निवेदन गर्न चाहन्छु।
हजुर मन्त्रीज्यू, यहाँले देशभरिको आँकडा भन्दा चाहिँ नेपाल दक्षिण एसियामा नै पहिलो भएको छ खोप लाउने मुलुकमा भन्दाखेरि चाहिँ देशभरिमा 66% नागरिकले खोप लाए होइन, पूर्ण खोप चाहिँ माथिका।
हजुर, 18 वर्षभन्दा माथिका चाहिँ अहिलेको हाम्रो तथ्याङ्कमा 66.5%ले खोप लगाइसकेका छन्।
अब यो तथ्याङ्क यहाँले नेपालभरिको तथ्याङ्क भन्नुभएको छ।
हजुर,
अब सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म कति नागरिकले खोप पाए त, लक्ष्य कति हो, त्यो चाहिँ पुरा हुन सक्यो कि सकेन धेरैजनाले भन्नुभएको छ। कतिपयले एउटा खोप नै लाउनु भएको छैन, अनि धेरैले चाहिँ एउटा खोप मात्रै लाउनु भएको छ, अनि दोस्रो मात्रै खोप लाउने त थोरै मात्रै हुनुहुन्छ। यहाँ व्यक्तिहरूका नागरिकहरूका कुरा सुन्यौँ। देशभरिको आँकडा हेर्दा चाहिँ सुदूरपश्चिममा चाहिँ के छ त?
सुदूरपश्चिमको कुरा गर्नु, मैले प्रदेश वाइजको डाटा चाहिँ त अहिले अब प्रदेशका चाहिँ जिम्मेवारहरू यहाँ हुनुहुन्छ होइन, त्यो डाटै चाहिँ त मैले हेर्नलाई अब अहिले म तयार भएर त आएको छैन।
हुन चाहिँ हामीसँग प्रदेशका यहाँ स्वास्थ्यका। हजुर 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 हजुर
त्यसो भएको हुनाले ठ्याक्कै तथ्याङ्क चाहिँ मैले अहिले भन्न सकिनँ। झन्डै 15 दिन अगाडि होला पनि हामी यहाँ आएका थियौँ।
हजुर
यहाँ आएका थियौँ। यहाँ चाहिँ यही धनगढीमा पनि हामीले बसेर त्यहाँको सिडिओ साहब, स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्र हेर्ने चाहिँ प्रदेश मन्त्रीज्यू लगायतको चाहिँ टिम बसेर खोपको बारेमा पनि छलफल गरेका थियौँ। र यसलो खोप चाहिँ माथि केन्द्रमा अलिकति जुन किसिमको तथ्याङ्कमा अलिक कम देखियो, त्यसो भएको हुनाले अलिक प्रभावकारिताका साथ यहाँ अगाडि बढाउनुपर्छ भन्ने कुराको छलफलको लागि पनि हामी आएको थियौँ।
हजुर
जहाँसम्म मलाई लाग्छ त्यस पछाडि पनि खोपलाई रफ्तारका साथ अगाडि बढाउने योजना त्यहाँ पनि बनेको थियो। यहाँ अब खोप हुन सकेका छैन भनेर यहाँले भन्नुभयो। अब जतिले अघि हात उठाउनु, मैले किन खोप लाउन सक्नु भएन, किन चाहिँ यो छुट्न गयो भन्ने कुरा त्यस्तो रहेछ। ठुलो सङ्ख्यामा नै त्यसरी छुट्नु भएको छ भने के कारणले छुट्न जानुभयो त्यो चाहिँ समीक्षा गर्नुपर्छ। त्यसलाई चाहिँ के अरे काहीँ कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउनुपर्छ। र सरकारले सबै नेपालीलाई जुन चाहिँ खोपको मापदण्डभित्र पर्ने सबै नेपालीहरूलाई चाहिँ खोप लाउनको लागि आह्वान गरिरहेको छ। र कोही छुट्नु भएको छ भने पनि अब के कारणले छुट्नुभयो तत्काल चाहिँ खोप केन्द्रमा गएर खोप लाउनको लागि म हार्दिकतापूर्वक यहाँहरूलाई चाहिँ आग्रह अनुरोध पनि गर्न चाहन्छु।
हजुर, धन्यवाद मन्त्रीज्यू। म यो सुदूरपश्चिमको अवस्था चाहिँ के छ भनेर प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक डाक्टर जगदीश जोशीजीलाई सोध्न चाहन्छु। सुदूरपश्चिमको अवस्था के छ त? मन्त्रीजीले केन्द्रको अवस्था चाहिँ भन्नुभयो, नेपालभरिको अवस्था चाहिँ भन्नुभयो।
यो सुदूरपश्चिम प्रदेशमा 12 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले नेसनल स्ट्राटेजी अनुसार नै हामीले खोप लगाइराखेका छौँ। यसको लक्षित पपुलेसन भनेको चाहिँ 22,38,388 हो। जसमध्ये यो पुस मसान्तसम्मको डाटालाई हेर्ने हो भने 59% जनसङ्ख्याले चाहिँ खोप पाइसकेका छन्, दुवै खोपको मात्रा। त्यस्तै पहिलो खोपको मात्रा चाहिँ 64%ले पाउनुभएको छ भने 12देखि 17 वर्षको उमेरको समुदायले चाहिँ 66% चाहिँ खोप लगाइसक्नु भएको छ। अहिले फेरि यो माघको महिनामा फेरि बुस्टर डोज लगाउनको लागि सङ्घीय सरकारबाट प्राप्त केही खोपहरू छन्। त्यो खोप चाहिँ हामीले अग्रपन्थीमा खटिने कर्मचारीहरू, सार्वजनिक निकायमा काम गर्ने कर्मचारीहरू, दीर्घ रोग लागेर अलि इम्युनिटी कम भएको मानिसहरू र वृद्ध वृद्धाहरूलाई चाहिँ हामीले प्राथमिकताका आधारमा बुस्टर डोजहरू पनि लगाउने कार्यहरू चाहिँ सुरु भइसकेको छ।
स्वास्थ्य मन्त्रालयको केन्द्रले दिएको तथ्याङ्कमा चाहिँ 64% पहिलो मात्रा अनि 62% पूर्ण मात्रा भनेर चाहिँ हिजो मात्रै दिएको रेकर्डमा यो देखिएको छ।
हजुर, मैले चाहिँ भनेको यो पुस मसान्तसम्मको लागि डाटालाई चाहिँ मैले भनेको छु।
हजुर, यो अब म यहाँकै अगाडि, मन्त्रीजीकै अगाडि, अघि यहाँले त देख्नु पनि भएको छ धेरै नागरिकहरूले जसले खोप लाउनु भएको छैन, उहाँहरूले के कारणले खोप लाउन पाउनु भएन त?
हजुर, के छ भन्दाखेरि अब सरकारको हिसाबले
यो सरकारी डाटामा चाहिँ खोप लगाएको देखिन्छ तर फिल्डमा चाहिँ अलिक कम देखिन्छ कि त्यो डाटा चाहिँ बढ्दो रहेछ कि के हो यो?
होइन, त्यो मलाई त्यसो लाग्दैन म्याडम। बरु के छ भन्दाखेरि हाम्रो सरकारी डाटामा चाहिँ अझै कम आएको हुनुपर्छ जस्तो मलाई पर्सनली लाग्छ। किन भन्दाखेरि यो सुरुवाती अवस्थामा जब खोप आएको थियो त्यतिखेर कतिपय अवस्थामा कतिपय ठाउँमा हो
हुन त खोप त हराइरहेछन् भनेपछि त नागरिकले लायो होलान् भन्ने अनुमान चाहिँ गर्नु मिल्यो।
एकदमै एकदमै जुन अब त्यो न्युजमा पनि आइराखेको छ खोप हरायो भन्ने कुरा, मलाई लाग्छ, मलाई पर्सनली के लाग्छ भन्दाखेरि त्यो खोप चाहिँ जता हराए पनि त्यो हाम्रो नागरिकहरूलाई नै गएको हुनुपर्छ। किन भन्दाखेरि त्यसको अरू कारणहरू चाहिँ त्यस्तो देखिँदैन।
हजुर, म एकैछिन अरू पनि जिज्ञासा आयो भने म पछि यहाँसँग आउँछु। यहाँलाई अहिले धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
अब म सावित्राजीलाई सोध्न चाहन्छु, यहाँको खोप वितरणको अवस्था चाहिँ यहाँले के देख्नु भएको छ? यो हामीले देख्दा चाहिँ पहुँचवालाले चाहिँ बुस्टर डोज पनि लगाइसक्नुभयो धेरैले, तर जसको पहुँच छैन, जहाँ हामी पहुँचविहीनहरूको अगाडि हामीले छलफल गरेका छौँ, उहाँहरूले चाहिँ सजिलैसँग खोप पाउनु भएको छैन। यो वितरणको अवस्था के देख्नु भएको छ?
यो जुन कार्यक्रम अहिले यहाँहरूले राख्नु भएको छ यो एकदमै चाहिँ सान्दर्भिक छ र जुन खालको हामी धनगढी उपमहानगरपालिका एउटा सुदूरपश्चिमकै एउटा मुटुको रूपमा रहेको क्षेत्रमा पनि यति धेरै चाहिँ मान्छेहरूमा चाहिँ भ्याक्सिन नपाएको अवस्था अहिले पनि चाहिँ छर्लङ्गै चाहिँ देखिएको अवस्था छ। र जुन खालको नागरिकहरूले सहज र निष्पक्ष रूपमा चाहिँ जुन भ्याक्सिन पाउने खोपको कुराहरू छ, त्यसमा मलाई के लाग्छ भने हामी चाहिँ पक्कै पनि सरकारले जुन खालको एउटा चाहिँ प्रयास गरिराखेको छ, एकदमै पोजिटिभ रूपले चाहिँ जनताहरूले चाहिँ छिटोभन्दा छिटो भ्याक्सिनहरू पाउन् भन्ने खालको एउटा लक्ष्य लिएको छ र त्यो लक्ष्य अनुरूप चाहिँ मलाई लाग्छ अझै ग्यापहरू कहाँनिर छ भन्दाखेरि एउटा चाहिँ सूचना प्रवाह गर्ने संयन्त्र चाहिँ प्रभावकारी छैन। जुन खालको सरकारी संयन्त्र छ सूचना प्रवाह गर्ने, त्यो एकदमै ग्याप त्यहाँ देखिन्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पहुँचको आधारमा, जस्तै पहुँचको आधारमा मलाई लाग्छ यहाँ 60 वर्ष 55 वर्षकोले अहिले चाहिँ भ्याक्सिन लगाइराख्नु भएको छ भनेपछि 60 वर्षकोले भ्याक्सिन लगाउन त एक वर्ष भन्दा नि अगाडिदेखि त्यो सुरुवात भएको, तर अहिले चाहिँ यहाँहरूले लगाइराख्नु भएको अवस्थामा कतिपय कुरा चाहिँ पहुँचको आधारमा पहुँचको एउटा छ भने अर्को के छ भन्दाखेरि चाहिँ यो भ्याक्सिन लाउँदाखेरि अघि पनि भने विभिन्न साइड इफेक्टहरू हुन्छ भन्ने कुराहरूले गर्दाखेरि पनि त्यो चाहिँ भ्रम जनतामा फैलिएको छ। तर हाम्रो चाहिँ सरकारी संयन्त्रले चाहिँ यो भ्रमलाई चाहिँ चिर्नको लागि कुनै पनि त्यस्तो चाहिँ एक्सनहरू गरिरहेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि पनि यो ग्यापहरू चाहिँ त्यहाँ भएको हामीले पाउँछौँ। र अर्को कुरा चाहिँ तपाईँको यही भ्याक्सिनको कुरामा पनि गर्भवती महिला, सुत्केरी महिला आमाले होइन लगायत बच्चाको प्लान गर्ने चाहिँ महिलाहरूले चाहिँ भ्याक्सिन लगाउनु हुँदैन अथवा भन्ने खालको त्यो पनि भयो। त्यसले गर्दाखेरि धेरै महिलाहरू अझै वञ्चित भएको अवस्था, भ्याक्सिनबाट धेरै महिलाहरू चाहिँ अझै वञ्चित भएको अवस्था भन्ने मलाई लाग्छ।
हजुर, यहाँलाई एकैछिन रोक्छु म। अब म टिकापुर नगरपालिकाका मेयर टपेन्द्र रावलजीलाई सोध्न चाहन्छु। यहाँले धेरै नागरिकका कुरा सुन्नुभयो, यहाँको नगरपालिकामा पनि त्यो जहाँ चाहिँ अलिकति सदरमुकाम छ त्यहाँ चाहिँ नागरिकहरूले खोप लगाएका छन्, अलिकति विकट ठाउँमा चाहिँ त्यहाँ पनि खोप लाउन नसकेको अवस्था छ। तपाईँ बताइदिनुहोस् न अलिकति तपाईँहरूले कसरी वितरण गरिराख्नु भएको छ त्यहाँ?
टिकापुर नगरपालिकाको जनसङ्ख्या 96,130 हो र त्यसमा हामीले टार्गेटेड जुन हाम्रो जनसङ्ख्या त्यसमा 63,000 लाई हामीले त्यो खोप उपलब्ध गराउने कुरा अथवा भ्याक्सिन गर्ने कुराहरू थियो र त्यसमा हामी 80% पहिलो डोज र लगभग लगभग 67% सेकेन्ड डोज हाम्रो चाहिँ पूर्ण भइसकेको अवस्था छ। र त्यस कारणले अब हामी जुन अब टार्गेट ग्रुपमा छौँ त्यो टार्गेट ग्रुप हाम्रो लगभग 20% बाँकी छ जस्तो मलाई लाग्छ। र अहिले जुन पछिल्लो चरणमा बुस्टर डोजको कुराहरू छ, यो बुस्टर डोजका केहीले पाउन सकेको अवस्था छैन। यसलाई हामी अब निरन्तरता दिउँला, यसको उपलब्धताको कुरा पनि छ। अहिले केही मात्रामा हामीलाई यसको सीमित डोज आएको कारणले पनि यो अहिले भ्याक्सिनेसन भइरहेको अवस्था छैन। त्यही कारणले यो कतिपय ठाउँमा अघि यहाँ धेरै कुराहरू उठेको छ। अब यो जनतामा एक खालको स्पष्टता नभएका कारण पनि अथवा यसका साइड इफेक्टहरूका कारणले पनि यो लगाउन सकेन भन्ने खालका कुराहरू छन्। यद्यपि यो कुराहरूले केही मात्रामा चाहिँ यसलाई चाहिँ इफेक्ट पारेको, यसलाई प्रभाव पारेको देखिन्छ। तथापि अब यो हामीलाई दिएको निश्चित टार्गेटभित्र हामी पुग्छौँ जस्तो मैले अनुमान गरेको छु।
कैलालीको कुरा गर्दाखेरि चाहिँ उपमहानगरपालिकाले चाहिँ खोप केन्द्रमा जाने गएर लाउने नागरिकहरू जसको पहुँच छ त्यसले चाहिँ समयमा खोप पाएको छ, तर जसले चाहिँ अलिक टाढा खोप केन्द्र छ त्यहाँ गएर जान नसक्ने र पहुँच नभएकोहरूले खोप नपाएको कुरा त यहाँले सुन्नुभएको छ। यो उपमहानगरपालिकाले नगरपालिकाले चाहिँ अपाङ्गता भएका दीर्घरोगी, गर्भवती, अशक्त र वृद्ध वृद्धाहरूलाई चाहिँ घरमै गएर खोप लगाइदिने व्यवस्था गर्न सकिँदैन?
यो अब हाम्रो लागि एउटा चुनौतीको विषय पनि छ, किन अहिले हामी पहिलो चरणमा विभिन्न खोप केन्द्रहरूमा र हाम्रो स्वास्थ्य केन्द्रहरूमा पनि हामीले यो खोपको उपलब्धता गरेर वडा स्तरमा पनि र अपाङ्गताको विषयमा हामी टिकापुरको सन्दर्भमा त हामीले 528वटा चाहिँ अपाङ्गहरूलाई घरमै गएर लगायौँ र त्यसमा 521वटाको दोस्रो डोज पनि पुरा भइसकेको अवस्था छ।
हजुर,
त्यसैले अब जुन दीर्घरोगीहरूको सँग सम्बन्धित कुराहरू छ, अशक्तहरूसँगका जुन कुराहरू छन्, यी कुराहरूलाई अब पछिल्लो चरणमा हामी अब केही जुन मात्रा अहिले हामीलाई चाहिँ टार्गेट ग्रुपमा अब खट्केको कुराहरू छ, आगामी दिनमा हाम्रो स्रोत र साधन परिचालन गरेर हाम्रो चाहिँ जनशक्तिहरूलाई परिचालन गरेर घरमा पुग्ने अथवा आँगनमा पुग्ने गरी हामी यो व्यवस्था गर्न सक्छौँ अथवा यो सबै नगरपालिकाले गाउँपालिकाहरूले त्यो तहमा अब जानुपर्छ आफ्नो स्रोत साधनलाई हेरेर जस्तो लाग्छ मलाई।
हजुर, म यहाँलाई रोक्छु। अब अघि नबोल्नु भएको जसले खोप लाउन किन जानु भएन, दोस्रो खोप लाउन, पहिलो खोप लाउन किन जानु भएन, के समस्या भयो, हात उठाउनुहोस् त।
खोप लगाए अनि बेराम परिहाल्यो, अनि फेरि दोस्रो खोप आयो अनि फेरि बेराम परिहाल्यो, अनि त्यसले म दोस्रो खोप लगाउन गएन।
अब दोस्रो खोप लाउन जानु भएको छैन?
जाए छैन।
अब लाउन हुन्छ कि हुँदैन?
अब आएपछि लगाइहाल्छु।
तपाईँको जिज्ञासा चाहिँ तपाईँले बिरामी परेर नलाउनु भएको हो कि अथवा बिरामी भएपछि लाउनु हुन्छ हुँदैन भन्ने हो?
नै, बिरामी पर्के मै नै लगाइनु।
के बिरामी हुनुभयो?
मेरो पेट दुख्छ, हात खुट्टा दुख्छ, टाउको दुख्छ, त्यसले म लगाएन। यहाँ सास फेर्न गाह्रो हुन्छ, त्यसले लगाउन गएन।
पहिलो कहिले लाउनु भयो?
भादोमा लगाएको।
त्यसपछि जानु भएको छैन?
त्यसपछि गएको छैन।
हजुर। अब अघि यता हात उठाउनु भएको थियो तपाईँले, कसले?
आसी।
आसी? हजुर।
मैले हिँड्न सकिनँ, उही मारे गएन।
एउटा पनि लाउनु भएको छैन?
एउटा लगाएछु।
एउटा लाउनु भयो, अर्को चाहिँ हिँड्न सकेर नसकेर जानु भएको छैन। तपाईँको खोप केन्द्र कहाँ जानुपर्छ?
उहाँ गया हो, वडा कार्यालय हो कि कहाँ हो, स्वास्थ्य चौकीमा।
यहाँ चाहिँ लाउन पाउनु भएन?
नै।
कतिपटक आउनुभयो लाइन लाउन?
दुईचोटि आयो हो का।
दुई पटक आउनुभयो अरे।
दुईचोटि फर्किनु भयो?
हजुर।
नाम मेरो जग्गा चौधरी।
कतिवटा खोप लाउनु भयो यहाँले?
एउटा मात्रै लगाएको छु।
दोस्रो खोप लाउने बेला भएको छैन?
नै, बोलाएछ अर्को महिनामा।
अनि किन ढिलो लाउनु भएको यहाँले पहिलो खोप चाहिँ?
हाम्रो सबैजना लगाएको थिएन अलिकता।
छैन?
पछि लगाउनु गएको।
खोपै आएको थिएन कि अनि तपाईँले थाहा नपाउनु भएको हो कि?
खोप आएको थियो।
हजुर।
त्यही हामीले यहाँ लाइन लाग्न आएको यो स्कुलमा।
हजुर।
भिड धेरै थियो।
कमजोरी छु भनेर यहाँको आएको बेलामा लगाइन, अब पछि फेरि भने लगाउनु पर्छ भनेर त मेरो छोरोले उहाँ मट्यारा लग्यो। 3-4 दिन हुने लाग्छ।
अहिले पहिलो खोप लागेको 3-4 दिन भयो?
पहिला अहिले।
अनि पहिला चाहिँ कमजोरी भएर नलाउनु भएको?
कमजोरी छु भनेर लगाइन, पछि सबै लगाउनु पर्छ भन्ने लाग्यो त मेरो छोरोले उहाँ मट्यारा लग्यो।
अनि के कमजोरी थियो तपाईँलाई भन्नुहोस् त?
हिँड्न सक्दैन।
हिँड्न सक्नुहुन्न?
हिँड्न सक्दैन। जुगाएर गएँ अटोमा, जुगाएर पाला पाइनँ। फेरि मेरो छोरो उहाँ साँझमा लग्यो उहाँ मट्यारा।
हस्, धन्यवाद यहाँलाई।
म चाहिँ रतन खाती, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 निवासी। जस्तो यो हिम्मतपुर शिविर छ, यसमा कसै एकजनालाई जिम्मा दियो, तपाईँ कुनै स्वास्थ्य सेविका छ भने उसले आफ्नो घरको वरपरकोलाई मात्रै भन्ने भयो क्या, सबैमा जानकारी हुँदैन। त्यसपछि अरूले जानकारी पाउने भनेको जो चलाक छ उसले भनेको आधारमा थाहा पाउने भयो र आउने भयो। यदि कसैले थाहा पाएन भने त्यो आउँदैन, त्यो खोपबाट वञ्चित हुन्छ। त्यस्ताका लागि त माइकिङ गर्न सक्यो भने अझ त्यो प्रभावकारी हुन्थ्यो कि भन्ने पनि हो। अब अर्को कुरो यहाँ देखेको जस्तो शिविरमा कतिपयले लगाउँदै लगाएन भन्ने कुराहरू पनि आएको छ। यो शिविरमा तपाईँको दैनिक ज्यालादारीहरू पनि छन्। त्यो दैनिक ज्यालादारीवालाले के गर्छ भन्नुहुन्छ, बिहान उठ्ने बित्तिकै 8 बजेभन्दा अगाडि आफ्नो ड्युटीमा जानुपर्ने हुन्छ र एकैचोटि साँझ फर्किनुपर्ने हुन्छ। त्यस कारणले पनि यो लगाउनबाट छुट भएको अवस्था पनि रहेको छ यहाँ।
हजुर, हस्, धन्यवाद यहाँलाई। वडा अध्यक्षज्यू हुनुहुन्छ नि यहाँ जति पनि यहाँले सुन्नुभयो, धेरै त यहाँकै वडाका नागरिकहरू हुनुहुन्छ यहाँ, होइन, जसले पहिलो खोप पनि लाउनु भएको छैन।
धन्यवाद।
हामी मुक्त कमैया बस्तीमा छौँ, होइन?
हजुर।
अनि यहाँहरू भोट माग्न चाहिँ जनताको घर जानुभयो, खोप लिएर चाहिँ जानु भएन?
अब कस्तो छ यहाँ खोपको लागि भन्दा हामीले प्रचार प्रसार नगरेका होइनौँ, प्रचार प्रसार हामीले गरेका छौँ। स्वयंसेविकाहरूलाई पनि प्रचार प्रसार गरिदेऊ उहाँलाई पनि भनेका छौँ, सदस्यहरूलाई पनि हामीले दौडाएका छौँ, आफू पनि म स्वयं आफै दौडेको छु। तर अब माइकिङ गर्दा माइकिङवाला अब कुना कुनामा नपुग्ला, कहीँ बाटाको असुविधा भएर पनि नपुग्ला, त्यो आफ्नो ठाउँमा छ। नभए हामीले धेरै ठाउँमा माइकिङ पनि हामीले गर्ने गरेका छौँ। तर अब अर्को कुरा, खोप कति आउने, भोलि खोप लगाउने अनि खोप कति आउने, 200 आउने, मान्छे कति जम्मा हुने, 1000 जम्मा हुने। अब खोपको लागि त हामीले प्रचार त गर्नु पर्यो, खोप आउँदैछ भोलि, तपाईँहरू खोप लगाउन आउनुहोला है, हामीले प्रचार गऱ्यौँ, मान्छे त 1000 आए, अनि त्यहाँ भिडन्त मात्रै भयो, झगडा मात्रै भयो, खोप 200 जनाले पायो, अरू सब फर्के। अनि फेरि एक महिना पछाडि फेरि खोप आयो, कति आयो त 400 आयो, ए खोप आउँदैछ है, लौ आऊ पहिलो खोप हो यो, तपाईँहरूले खोप आउने, हामीले प्रचार प्रसार गऱ्यौँ, मान्छे आए। मान्छे आइसकेपछि अब खोप पायो 400 जनाले, मान्छे जम्मा हुन्छन् त्यहाँ 1000-1200 मान्छे, यो पनि एउटा समस्या भएको कारणले पनि मान्छेहरू अलिकति दिगदार भएर पनि कतिचोटि जाने त्यहाँ फर्किनुपर्छ भन्ने हिसाबले पनि मान्छे त्यो हिसाबले पनि केही मान्छेहरू फर्केका छन्, नभएका होइनन्। त्यो हिसाबले अर्को यो ठाउँमा नै हामीले दुई दुईचोटि खोप केन्द्र स्वयं यो ठाउँमा नै राखेका छौँ। किन भन्दा यहाँ अशिक्षित मान्छे छन्। फेरि अब उहाँ अघि हाम्रो साथीले भने नै बिहान 8 बजे काममा जान्छन्, बेलुकी एकैचोटि 7 बजे नै कामबाट फर्किन्छन्। त्यसो भए हुनाले उहाँहरूलाई बरु यो समयमा एक दिन उहाँहरूलाई बरु काममा नजानुहोस् भन्नुहोस् है भनेर पनि त्यसरी पनि हामीले यो ठाउँमा खोप राखेर पनि खोप सञ्चालन गरेका हौँ। तर अब खोप मान्छे धेरै भए खोप कम आयो होला, अनि मान्छेले खोप पाएनन्, ती मान्छेहरू फर्के। अब बाँकी रहेका जो मान्छेहरू हामीले खोप पाएका छैनौँ, हामीले पहिलो पनि खोप लगाएका छैनौँ भन्ने मान्छे पनि सायद त्यस्ता हिसाबका मान्छेहरू पनि त्यसरी पनि बाँकी रहेका होलान्। अब कसरी हुन्छ, फेरि खोप आयो भने हामी यसै ठाउँमा पुनः फेरि खोप सञ्चालन गरेर उहाँहरूलाई सुविधा दिन हामी तयारीमै छौँ।
हस्, धन्यवाद यहाँलाई।
सम्पूर्णमा नमस्ते। मेरो नाम बबिन्द्र पाण्डे। म धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनेरामा बसोबास गर्दै आइरहेको छु। यहाँ उपस्थित जनप्रतिनिधिहरूलाई मेरो एउटा प्रश्न छ। यहाँ खोप उताबाट 600 आउँछ, उहाँहरूले अहिले वडा अध्यक्षले अहिले भर्खरै भन्नुभएको कुरा उताबाट 600 आउँछ, यता मानिसहरू 1000 भेला हुन्छ, हामीले 600लाई दिन्छौँ, 400लाई घर पठाइदिन्छौँ भन्नु कुरा गर्नुभयो अहिले भर्खर। त्यो 400 पनि कस्तो मान्छे पाउँछ त त्यो खोप भन्ने चाहिँ जो मान्छेको पहुँच हुन्छ, जो मान्छे स्वास्थ्यमा को मान्छे छ के, जस्तै म स्वास्थ्यमा छु भने मेरो मान्छे उता नगरपालिका जस्तै गोदावरी नगरपालिकाको छ भने पनि यता स्वास्थ्यमा तपाईँ यताको मान्छेलाई खोप पुगिरहेको हुन्न, गोदावरी नगरपालिकाको मान्छेलाई बोलाएर पनि यता खोप लगाइन्छ के। त्यसरी 400 जनालाई त्यसरी पुर्याइन्छ, तर यहाँकै बासिन्दाहरू खोप पाइरहेको हुँदैन। त्यो चाहिँ मेरो हो।
हस्, धन्यवाद।
अनि अर्को कुरा भनेको जस्तै अहिले यहाँ जनप्रतिनिधिहरू सबै हुनुहुन्छ, तपाईँहरू चुनाव आउँदा चाहिँ घर दैलोमा भोट माग्दै हामीलाई भोट दिनुहोस् भनेर गाडी लिएर घर दैलोमा आउनुहुन्छ। जो अशक्त व्यक्तिहरू छन् उहाँहरूलाई गाडीमा हालेर भोटिङ सेन्टरसम्म लगेर भोट हाल्न लगाउनुहुन्छ, तर अहिले खोप लाउँदा ऊ गर्न सक्नुहुन्न। यो मेरो प्रश्न छ है।
जसले खोप लगाइदिन्छ गाडीमा हालेर अशक्तहरूलाई त्यसलाई मात्रै भोट भनेर नारा लाउनु पर्यो तपाईँहरूले, होइन त?
र
हस्, तपाईँको नाम के हो?
चेतराम। म त नगिर्ता बा बड्डिक नै हो।
तपाईँले खोप लाउनु भयो?
म एकैचोटि खोप लगायो हुँ।
एकचोटि लाउनु भयो।
हजुर, एकैचोटि नै।
तपाईँको श्रीमतीले ला छैन? एउटा पनि ला छैन?
अँ खै अब हिँड्न सक्दैन, हिँड्न सक्दैन।
किन नलाएको?
नागरिकता नै हो बड्डी।
नागरिकता पनि छैन, हिँड्न पनि सक्नुहुन्न।
अँ
तपाईँले एउटा मात्रै लाउनु भएको, दोस्रो किन नलाउनु भएको?
खै गएन।
थाहै पाउनु भएन?
न।
मैं ऑपरेशन करे गइल रहूँ फुलवारी। स्कूल में आयल रहे ऑपरेशन करना टोली, तब जाके ऑपरेशन करे गइल रहूँ। मैं पटे नहीं पहिले रहूँ, भर्खर पता पैनु त भर्खर ऐनु। मनै बताइ नहीं तब जाके ऐनु मैं भर्खर।
नाम के तपाईँको?
भागीरथी चौधरी।
हस्, ल, भागीरथी चौधरीको के भएको?
उहाँले के भन्नुहुन्छ भने म अपरेसन गर्नको लागि उता फुलबारी गएको थिएँ, नजिकै छ यता। त्यहाँ जाँदा मैले त्यतिखेर यहाँ खोप कार्यक्रम भइरहेको थियो, अनि म फर्केर यहाँ आउँदाखेरि खोप लाउने कार्यक्रमै सकिसक्यो, त्यही भएर मैले लाउन पाइनँ भन्नुभएको छ।
एउटा पनि लाउनु भएको छैन?
छैन रे।
म बिमला केसी, वार्ड नम्बर 12 को महिला स्वास्थ्य स्वयंसेविका अनि संयोजक। हजुर, हाम्रो यो वडामा चाहिँ 11 जना स्वयंसेविका छन्। उहाँहरूले चाहिँ हामीले हरेकको घर दैलोमा गएर पहिल्यैदेखि सुरुवातदेखि नै हामीले यो चाहिँ भन्दै आइरहेका छौँ उहाँहरूलाई खोप लाउनुपर्छ, खोप लाउनुपर्छ भनेर, होइन। त्यही पनि उहाँहरूले चासै लिनु भएन के धेरै जस्तोले। अहिले हामीले यो फारमहरू चाहिँ लिएर घर दैलोमा एक घर पनि नछुटाएर हामीले, अनि जब यो चाहिँ हामीले यो भत्ता मिल्दैन, तपाईँहरूलाई बाहिर जान मिल्दैन, होइन, बसमा चढ्नलाई पाउनुहुन्न जहाँ पनि, त्यो भनेपछि चाहिँ उहाँहरू चाहिँ एकदमै अहिले चाहिँ यति भिड लाग्यो, अहिले हामीले 3 दिनसम्म चलायौँ कि ठिकै होइन।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
म मन्त्रीजीलाई सोध्न चाहन्छु। मन्त्रीज्यू, यो खोप त मौजुदा पहिला नै थियो होइन, यहाँ सरकारसँग
हजुर।
थियो, तर यो जति कोभिडको यो महामारी बढ्छ नि, अनि त्यति बेला चाहिँ यो भिड पनि बढाउने कारण चाहिँ के हो फेरि? त्यो अगाडि लाउनलाई चाहिँ त्यो मौजुदा खोपलाई चाहिँ वितरण नगरेर चाहिँ अलि दुर्गम ठाउँमा पुर्याइएन।
अब हजुर,
अब अहिले जब स्वास्थ्यको महामारी पनि आयो, कोभिड अझ बढी फैलिएको छ, अनि खोप केन्द्रमा पनि भिडभाड छ।
पहिलो कुरा म यहाँको प्रश्नमा के कुरा राख्न चाहन्छु भने खोप सुरु भएको धेरै भयो।
हजुर,
अहिले तत्काल यो पछिल्लो मात्रै सुरुवात गरेको भन्ने होइन, पहिलो कुरा है। दोस्रो कुरा अब खोप निरन्तर आइरहेकै छ। अब कतिपय देशव्यापी वितरण गर्ने कुरामा र चाहिँ त्यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले तल लाउने कुरामा अब काहीँ केही समस्याहरू पनि देखिए होलान्। तथापि पनि अब यहाँ हेर्दाखेरि जस्तो प्रतिनिधिमूलक जसले खोप लाउनु भएको छैन उहाँहरूले पनि भन्नुभएको छ। एउटा कुरा चाहिँ मलाई के चाहिँ अलिकति ढुक्क लागेको छ भने यहाँहरूको कुरा सुन्दाखेरि थाहा नपाएर मैले लाइनँ भन्ने चाहिँ आएन। कोही बिरामी परेर आउन सकिनँ, कोही अपरेसन भयो, अनि कोही एक दुईचोटि दुईचोटिसम्म आएको थिएँ, धेरै भिड भयो बस्न सकिनँ भन्ने उत्तर आयो। केही चाहिँ अब रोगी बिरामीहरूको लागि, कोही वृद्धहरूको लागि, कोही हिँड्न सकिनँ भनेर पनि आयो। त्यसो भएको हुनाले अब यहाँको चाहिँ जुन प्रदेश सरकार छ, त्यस्तै गरेर चाहिँ स्थानीय निकाय छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन। म के कुरा आग्रह अनुरोध गर्न चाहन्छु भने खोप नपुगेर खोप चाहिँ सरकारले उपलब्ध नगराएको कारणले नै खोप चाहिँ नलगाएको स्थिति हो भने अब त्यही अनुसार चाहिँ केन्द्र सरकार त्यसको जवाबदेही हुनेछ। र होइन खोप चाहिँ आएको छ तर पनि तल अलिकति मान्छेलाई म्यानेज गर्न, जस्तो कोही अब बुढापाका अब घर घर पुगेर लगाइहाल्न सकिहालेको छैन होला। अब अघि एकजना भाइले त चुनावको बेला भोटमा चाहिँ घर घर आएर लान्छन् भन्ने कुरा पनि राख्नुभयो होइन।
त्यो त मन्त्रीजीले पनि त घर घरै गएर भोट लिएर त जित्नु भयो हो नि, खोप पनि त लगाइदिनु पर्यो।
अनि त्यो पनि मैले सुने होइन। अब जो जो अब अशक्त हुनुहुन्छ, जो जो आउनै सक्नुहुन्न, खोप लाउनै चाहिँ समस्या भयो भने त्यसबारेमा अब के गर्ने भन्ने कुरा त सोच्नुपर्छ, छलफल गर्नुपर्छ। र खोप अभियान चलिरहेकै छ। माथि केन्द्रले खोप चाहिँ पठाउने काम गर्छ, गरिरहेकै छ र केन्द्रसँग पनि निरन्तर रूपमा चाहिँ सम्पर्कमा रहेर त्यसको व्यवस्थापन गर्ने कुरामा प्रदेश, केन्द्र, स्थानीय तहको चाहिँ समन्वयद्वारा यी समस्याहरूलाई समाधान गर्न सकिन्छ। र एउटा कुरा के हो भन्दाखेरि सबै नेपालीले खोप चाहिँ लाउनुपर्छ। अब अहिले तल चाहिँ ठ्याक्कै अब नागरिकता सो गर्नुपर्छ भन्ने के छ अब यहाँको त्यो बारेमा मैले अहिले केही भन्न सकिनँ। यहाँ स्थानीय प्रमुखहरू जिम्मेवारहरूले भन्नुहुन्छ होला। अब यहाँ एकजनाले नागरिकता नभएको कारणले पनि भन्नुभयो, नागरिकतै
एकजना होइन, यहाँ धेरैजना हुनुहुन्थ्यो मन्त्रीज्यू।
एकजना भएपछि त दुई तिनजना अरू पनि हुन सक्नुहुन्छ, त्यसमा अन्यथै भएन होइन।
हजुर, त्यसमा पनि जसको पहुँच छैन,
जो चाहिँ अलिकति पहुँच छ अनि यो चाहिँ खोपको अलिकति दुरुपयोग भएको छ भन्ने किसिमले जुन चाहिँ कुरा उठ्न खोज्या हो कि जस्तो लाग्यो मलाई, त्यस्तो चाहिँ लाग्दैन।
दुरुपयोग त खोप लाउनु त सदुपयोगै हो, तर पहुँचविहीनहरूले पनि कसरी सहज रूपमा पाउने?
तर जे हो सदुपयोग हो, तर जे होस् कतिपय केही चाहिँ अब अशक्तहरूले, केही बिरामीहरूले, केही चाहिँ वृद्ध भएको कारणले आउन हिँड्न नसकेको कारणले चाहिँ केही चाहिँ अहिले लाउन सक्नुभएको छैन भन्ने देखिया छ। अब त्यसलाई के गर्ने भन्ने चाहिँ स्थानीय यहाँ चाहिँ जनप्रतिनिधिहरू चाहिँ स्थानीय तह बसेर छलफल गर्नुहुनेछ र यहाँको चाहिँ अब स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन। जे होस् नेपाली जनता सबैलाई खोप लाउनुपर्छ।
हजुर मन्त्रीज्यू, यो वर्षको चैतसम्ममा सबैलाई खोप दिने लक्ष्य नेपाल सरकारले राखेको छ होइन?
हो हजुर हजुर
अब कति समय बाँकी छ भन्दा 2.5 महिना बाँकी छ।
हजुर।
अहिलेसम्म देशभरिको तथ्याङ्क हेर्दाले दुवै मात्रा लगाए 61%ले, 71%ले चाहिँ एउटा मात्रा लगाए। अब यो 2.5 महिनामा चाहिँ यो लक्ष्य पुरा होला त? यहाँकै अगाडि चाहिँ खोप नलाउने पनि यति धेरै हुनुहुँदैछ, अनि एउटा मात्रै खोप लगाउनेहरू पनि यति धेरै हुनुहुँदैछ। यो 2.5 महिनामा चाहिँ यो लक्ष्य पुरा हुन्छ?
अब हजुर सकेसम्म लक्ष्य पुरा गर्ने मै जानुपर्छ, सरकारको लक्ष्य हो होइन। र सबै नेपालीले खोप पनि लाउनुपर्छ। जस्तो चाहिँ कतिपय विद्यालय विद्यालयमा लगेर यो 12-18 को चाहिँ बिचकालाई विद्यालयमा पनि लगाउने कामहरू भए, किनभने यो 12 र 18 बिचकोलाई धेरैजसो त अब विद्यालयमै भेटिन्छन् यो समूहका मान्छेहरू। बाँकी रह्यो 33.5% बाँकी रह्यो, सकेसम्म अब त्यो पुरा गर्नुपर्छ यो उसमा।
हजुर, म यहाँलाई रोक्छु। यहाँ अघि पनि धेरै व्यक्तिहरूले चाहिँ स्वास्थ्यको समस्या देखाउनु भएको छ। स्वास्थ्यको कारणले खोप लाउन डर भएको एउटा, अर्को कुरा चाहिँ कस्तोले खोप लाउन हुने नहुने, यो चाहिँ धेरै ठाउँमा उठ्ने गरेको छ। गर्भवती महिलाले अनि सुत्केरी महिलाले खोप लाउनु हुने कि नहुने, अघि यहाँ विभिन्न रोग लिएर आउनुभएका महिलाहरूले पनि अथवा अरू पुरुषले पनि भन्नुभएको छ खोप लाउन हुने कि नहुने भनेर। म चाहिँ वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमरजीलाई बताइदिनलाई अनुरोध गर्छु, यो खोपको बारेमा भ्रमहरू छन् नि, त्यो भ्रम चिर्न चाहिँ यहाँहरूले के गर्नुभएको छ यहाँ?
खोप भनेको के हो भने मानिसलाई रोग लाग्नबाटै बचाउने एउटा हतियार सम्झे पनि हुन्छ। मानिसलाई यो कोरोना भाइरसको इन्फेक्सन नहोस् भनेर बस्नको लागि चाहिँ उसको शरीरमा सुरुमै रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्नको लागि दिइने एक किसिमको सुई हो। यो सुई दिइसकेपछि रोगसँग लड्न सक्ने क्षमता बढ्छ र अहिलेको यो कोरोना भाइरस विरुद्ध दिएको सुईले चाहिँ मुख्य तीनवटा फाइदा गर्छ। एउटा चाहिँ यो भाइरसको इन्फेक्सन हुनबाटै रोक्छ। कुनै कारणले अथवा कसै कसैलाई रोग लाग्न सक्छ, रोग लागिसकेपछि पनि उसलाई जटिलताहरू कम्प्लिकेसन हुनबाट बचाउँछ। यदि जटिलता भइहाल्यो भने पनि मृत्युदर घटाउँछ। त्यसो हुनाले म सबैलाई यो कोरोना भाइरस विरुद्धको यो खोप लगाउनलाई अनुरोध गर्दछु। दोस्रो, अब हामीलाई विभिन्न रोगहरू छ, दीर्घ रोग छ, मलाई यस्तो छ उस्तो छ भनेर यहाँहरूले भनेको मैले सुने। म के भन्न चाहन्छु भने सर्वप्रथम यो बस्ती नजिकै सेती प्रादेशिक अस्पताल छ, त्यहाँ हामी धेरै विशेषज्ञ डाक्टरहरू छौँ। त्यसमा पनि यो मुक्त कमैया लगायत वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क उपचार गर्छौँ। त्यसो हुनाले समस्याहरू केही छ भने चाहिँ हजुरहरूले गएर पहिला स्वास्थ्य सेवा लिनलाई चाहिँ जागरुक हुनुपर्यो, जबकि मलाई यस्तो छ भनेर यहाँ बसिराख्नु हुँदैन। दोस्रो कुरा छ अब दीर्घ रोगहरू, प्रेसर, सुगर अनि हातहरू काम्ने, दम भयो अनि मधुमेहको रोग, यी रोगहरू छ भन्ने व्यक्तिले चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। गर्भवती महिलाको हकमा पनि यो भ्याक्सिन लगाउन जरुरी छ। गर्भवती महिलाहरूमा पनि रोगसँग लड्न सक्ने क्षमता अलिक कमजोर हुन्छ अरू बेलाको तुलनामा। अर्को कुरा, भ्याक्सिन लगाइसकेपछि विभिन्न समस्याहरू आउँछ, साइड इफेक्ट हुन्छ। त्यसो हुनाले भ्याक्सिन म लगाउँदिनँ, डर लाग्यो भन्ने कुराहरू पनि सुने। भ्याक्सिन लगाउँदाखेरि त्यस्तो नराम्रो शरीरलाई हानि गर्ने, ज्यानलाई र विभिन्न अङ्गहरूलाई असर गर्ने त्यस्तो नराम्रो असरहरू हुँदैन।
हजुर, अघि यहाँले पनि सुन्नुभयो नि, मानिसहरूमा एक खालको डर त्रास पनि छ, मनोवैज्ञानिक असर पनि परिरहेको छ।
हो,
अब त्यो मनोवैज्ञानिक असर परेका व्यक्तिहरूलाई चाहिँ कसरी त्यो डर भगाउने र उहाँहरू खोपको पहुँचसम्म पुर्याउने भन्ने बारेमा चाहिँ यहाँहरूले केही गर्नुभएको छैन?
सेती प्रादेशिक अस्पतालले आफ्नो जो वेबसाइटमा अथवा एउटा फेसबुक साइट सेती प्रादेशिक अस्पतालको छ कोभिड, त्यसमा हाम्रो एउटा फोन नम्बर राखेका छौँ। तपाईँहरूलाई यो कोभिड अथवा कुनै पनि रोगसँग केही समस्याहरू भयो भने चाहिँ तपाईँहरूले फोनबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ। एउटा उठ्छ, फोन उठ्छ, मेरो व्यक्तिगत नम्बर पनि दिएको छु, मैले फोन गरेर उठेन भनेर कोही त्यस्तो पनि पाउनु भएको छैन होला।
त्यो उठ्ने फोन हो कि नउठ्ने फोन हो?
र मैले यदि फोन उठेन भने एउटा मेसेज गर्न पनि सक्नुहुन्छ, दोस्रो मैले कल ब्याक पनि गर्छु मैले हाम्रो प्रादेशिक अस्पतालबाट दिएको नम्बरबाट। त्यसो हुनाले भ्याक्सिन लगाउनको लागि डराउनु पर्दैन र केही समस्या पर्यो भने भ्याक्सिन लगाउँदा देखिने समस्याहरूमा कुनै प्रश्नहरू सोध्नु पर्यो, केही जिज्ञासाहरू छ त्यसको लागि उपचार गर्नु पर्यो भने चाहिँ हामी सेती प्रादेशिक अस्पतालको हाम्रो टिम तयार छ, सानोतिनो समस्यालाई हामी रेडी छौँ।
हजुर, यो केही समय अगाडि नै कैलालीमा नै एकजना व्यक्ति जसले खोप लाउनु भयो, खोप लाएको 1 घन्टापछि उहाँको मृत्यु भयो भनेर न्युज आयो। अब यस्ता खालका कुराहरू, भ्रमहरू चाहिँ हटाउनका लागि पनि यहाँहरू जस्तो विज्ञहरूले त्यस्तो नागरिकहरूको अगाडि गएर त्यस्तो खालको क्याम्पेनहरू गर्नु भएको छैन, पोजिटिभ रूपमा उहाँहरूलाई कसरी चाहिँ प्रोत्साहित गर्ने भनेर?
अब हामी अस्पतालमा बसेर हामीले अस्पतालको ड्युटी अनुसार काम गर्ने हुनाले हामीले पब्लिकमा गएर अब यस्तै कार्यक्रमहरूमा चाहिँ हामीले भनेका हुन्छौँ, मिटिङहरूमा भनेका हुन्छौँ, अथवा कुनै गाउँपालिकाबाट कुनै ठाउँबाट हामीलाई बोलावट आएर हामीले भन्नु पर्यो अथवा सम्मेलन, पत्रकार सम्मेलनहरू त्यस्तोमा चाहिँ हामीले गएको, म गएर भन्ने गरेको छु, बोलाएको ठाउँमा गएर गरेको छु। तर हामीले नै आफै यस्तो कार्यक्रम आयोजना गरेर जाने भन्ने कुरो चाहिँ छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्।
यहाँहरूले धेरै राख्नुभएको जिज्ञासा, यहाँहरूले राख्नुभएको शङ्का त केही निवारण भयो होला। डाक्टर साहबले भनिसक्नु भएको छ यो खोप लाएर केही पनि असर गर्दैन। यहाँहरूको केही अरू पनि जिज्ञासा छ, केही प्रश्न छ भने म लिन्छु। योभन्दा अगाडि स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीजीलाई यहाँ अघिदेखि नै यहाँले कुरा सुनिराख्नु भएको छ। खोपको वितरण प्रणालीमा पनि काहीँ काहीँ कस्तो भने समान वितरण पनि भएको छैन।
कतिपय ठाउँमा खोप केन्द्रहरू पनि एकदमै कम भएका छन्, जसले गर्दा लामो दूरीमा चाहिँ खोप लाउन जानुपर्ने समय टाढा भएको कारणले जसलाई चाहिँ बिहान बेलुका ज्याला गरेर खानुपर्छ त्यस्ता व्यक्ति खोप केन्द्रसँग पनि जान नसकेको कुरा पनि आइराखेको छ। यो कसरी निर्धारण गर्नुहुन्छ भनिदिनुहोस् न।
कैलालीमा 18 वर्षभन्दा माथिको 6,34,000ले खोप लगाउनु पर्ने थियो। खोप चाहिँ 2077 माघ 14 गतेदेखि कोभिड-19 विरुद्धको खोप सुरु भएको हाम्रो सेती प्रादेशिक अस्पतालबाट। र विगतमा यहाँहरू सबैलाई थाहा छ, दोस्रो लहर आउनुभन्दा पहिला खोप सुरु भएको। हामीले इन्भाइट गर्दा पनि खोप चाहिँ लगाउने आएनन्, यहाँहरू सबैलाई थाहा छ। त्यसपछि दोस्रो लहर आइसकेपछि खोपको डिमान्ड धेरै भयो। कोभिसिल्ड इन्डियाबाट चाहिँ लगभग 10 लाख खोप आउनुपर्ने चाहिँ त्यो आएन र नेपाल सरकारलाई पनि त्यो खोप चाहिँ ल्याउनलाई सबै ठाउँ विश्वमा नै फैलिएकोले कारणले गर्दाखेरि खोप चाहिँ त्यति बेला सहज रूपमा आएन। यो यसरी हामीले जानुपर्छ र पछिका दिनहरूमा नेपाल सरकारले खोप उपलब्ध गरायो।
यो सङ्घ र प्रदेश र स्थानीय बीच कसरी समन्वय हुन्छ त?
कैलालीमा सुदूरपश्चिमको 9वटा जिल्लामा धेरै पपुलेसन भएको जिल्ला पनि हो। पालिकामा चाहिँ खोप छ, केन्द्रबाट चाहिँ प्रदेश आपूर्ति केन्द्रमा चाहिँ खोप आउँछ, त्यहाँबाट सबै जिल्लाहरूमा खोप जान्छ, सबै पालिकाहरूमा जिल्लाले चाहिँ खोप पुर्याउँछ। त्यसरी तीन तहको समन्वय हुन्छ। पालिकाले खोप चाहिँ लगाउने हो वडाहरूमा। अहिले पछिल्लो अवस्थामा चाहिँ हामी खोप केन्द्र चाहिँ वडा वडा टोलहरूमा पनि गएका छौँ। धनगढीकै उपमहानगरपालिकाको हकमा पनि चाहिँ पहिलो खोप लगाउने 80% भन्दा माथि छ। अब यो नाकाहरूमा पनि खोप इन्डियाबाट आउने नेपालीहरूलाई खगरौला नाकामा, भजनीको नाकामा, त्रिनगर भन्सार नाकामा पनि हामीले चाहिँ खोप दिइरहेछौँ। त्यस्तै स्वास्थ्य कार्यालयकैबाट पनि धेरै भिडभाड हुने ठाउँहरूमा जस्तै चाहिँ जिल्ला प्रशासनमा अनि कर कार्यालयमा, यातायात कार्यालयमा, नापीमा, नगरपालिकामा कन्टिन्यू रूपमा चाहिँ खोप भइरहेछ कोभिड-19।
हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
सावित्राजी, अहिले सरकारले सबै सार्वजनिक स्थलहरूमा चाहिँ जाँदाखेरि सेवा लिन जाँदा अनिवार्य खोप कार्डको हुनुपर्ने भनेर चाहिँ सुरु गरेको छ। अब तपाईँले देख्नुभयो यतिका धेरै नागरिकहरूले खोप लाएको छैनन् भने उहाँहरू चाहिँ यो सार्वजनिक सेवा लिन जाने उहाँहरूको अधिकार छ नि, त्योबाट उहाँहरू वञ्चित हुनुभयो। अहिले पनि मन्त्रीज्यू प्लेनबाट आउनुभयो, प्लेनमा चाहिँ दुईवटा खोप नलाएको व्यक्ति चाहिँ प्लेन चढ्न पाउँदैन। यहाँ त एउटा पनि खोप नलाएका व्यक्तिहरू देख्नुभयो, अझ दुईवटा नलाउने त धेरै हुनुहुन्छ भने यो खालको अवस्था हुँदा तपाईँहरू नागरिक समाजका व्यक्तिहरू पनि त आफूले खोप लाउन पाएपछि चुपै लाएर बस्नु भएको रहेछ। खोइ त क्याम्पेन त यहाँहरूले पनि गर्नु भएको छैन नि त यो विरुद्धमा।
कैलाली जिल्लाको समग्र कैलाली जिल्लामा नै हेर्ने हो भने अझै तपाईँको धनगढी उपमहानगरपालिकामा चाहिँ 80% भनेर अघि हाम्रो सरले भन्नुभयो भने अझै दुर्गम चाहिँ पालिकाहरूमा हेर्ने हो भने त एकदमै कम अवस्थामा छ। अनि अर्को कुरा यहाँले के भन्नुभयो भने खोप लगाउँदाखेरि अहिले त सबैले सर्वसुलभ रूपमा पाइरहेको छ। जतिखेर 60 वर्षदेखि उमेरकोले अग्रपन्थीमा रहेको पत्रकारहरूले यतिखेर लाउने होइन, अनि के अरे कर्मचारीहरूले लाउने भन्ने बेलामा त गैर सरकारी संस्थालाई त उनै गरेको थिएन। गैर सरकारी संस्थामा काम गर्ने अथवा चाहिँ अग्रपन्थीमा रहेर काम गर्नेहरूले पनि लाउने भन्ने थिएन त्यतिखेर। हामीले त्यो कुराहरूलाई चाहिँ उठान गर्छौँ। पक्कै पनि हामीले भ्याक्सिन लगाएर चुप लागेर बस्ने होइन। अहिले पनि हामीले गाउँ गाउँमा हाम्रो स्थानीय तहहरूमा हेल्प डेस्कहरू राखेर स्थानीय तहमा हामीले नै चाहिँ गौरी गङ्गा नगरपालिका, कैलाली गाउँपालिका लगायत हामीले केही सीमित स्रोतमा हेल्प डेस्क राखेर त्यहाँ चाहिँ त्यो चेतना फैलाउने चाहिँ कामहरू गरेका छौँ र यतिले मात्रै पुग्दैन। र मलाई लाग्छ हामी अझै पनि नागरिक समाजको हैसियतले यो कुराहरूलाई चाहिँ कोभिड चाहिँ विरुद्धको जुन भ्याक्सिनको कार्डले मात्रै सार्वजनिक ठाउँमा जान पाउने भनेर सरकारले गरेको छ भने त्यो भ्याक्सिन नपाएको जनताहरूलाई चाहिँ अघि मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, चैतभित्र हामीले चाहिँ त्यो सबैले चाहिँ सेवा पाउँछ भन्ने कुराहरू गर्नुभएको छ।
अघि तपाईँले दुर्गम ठाउँमा पुगेको छैन भनेर भन्नुभएको थियो सावित्राजीले। हामीले एउटा पाएको अध्ययनमा कैलाली जिल्लाको मोहन्याल गाउँपालिकामा अहिलेसम्म जम्मा 19.5% नागरिकले मात्र दुवै खोप लगाएको पाइएको छ, जबकि धनगढीमा चाहिँ एकदम धेरै सङ्ख्यामा नागरिकले खोप लगाएका छन् भन्दा यो कता कता चाहिँ यो पहुँच नभएको भन्ने त देखिन्छ नि, यसमा चाहिँ के कारणले यस्तो भइरहेछ?
दुर्गममा त्यो जाने सेवा सुविधा, त्यहाँ जाने सूचनादेखि लिएर धेरै कुराहरूले चाहिँ त्यहाँ प्रभाव पनि पारेको छ। र त्यसलाई अब जुन खालको राज्य संयन्त्रले जुन कसरी त्यहाँसम्म पुर्याउने त भन्ने कुरालाई पनि जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। भ्याक्सिनको कुरा गर्दाखेरि मोहनन्याल गाउँपालिका छ, चुरे होइन, कैलाली जिल्लामा चाहिँ सुगम पालिका पनि छ, दुर्गम पनि छ। त्यसलाई चाहिँ अब चाहिँ हाम्रो जुन खालको सरकारको निकायहरू छ त्यसले पक्कै पनि अब त्यहाँसम्म पुर्याउने पहलहरू गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र बढीभन्दा बढी सूचना त्यो त्यहाँको जनसमुदाय, त्यहाँको समुदायहरूलाई पनि हामी चाहिँ भ्याक्सिन जस्तै खुला दिशा मुक्त गर्दाखेरि नगरपालिका गाउँपालिकाले के भन्यो भने तपाईँहरू जबसम्म आफ्नो घरमा टोयलेट बन्दैन तपाईँहरू चाहिँ कुनै पनि पालिकाको सुविधाबाट वञ्चित हुनुहुन्छ भनेर गाविसहरू हुँदाखेरि त्यो चाहिँ एउटा जारी गरेपछि सबैले आफ्नो घरमा टोयलेट बनाए कि। अब चाहिँ त्यो कुराहरू खोप नलाउनेहरू चाहिँ हाम्रो गाउँपालिकाको सेवा भनौँ न त्यसरी चाहिँ गर्न सकियो नि त।
हजुर, हस्
त्यसलाई चाहिँ योजना बनाएर लान सक्यो भनेपछि मात्रै त्यो चाहिँ हामी सार्वजनिक क्षेत्रमा प्रवेश गर्न नदिने कार्ड भन्ने कुराले मात्रै हुँदैन होइन। त्यो सूचना चाहिँ त्यो व्यक्तिमा पुगेको छ कि छैन, जुन खालको समुदायमा पुगेको छ कि छैन भनेर सुनिश्चित गर्ने आधार के हो त?
हस् हस्, धन्यवाद।
त्यो आधार चाहिँ निर्माण गर्न जरुरी छ भन्ने लाग्छ।
हस्, धन्यवाद टपेन्द्रजी। हामीले पाएको एउटा रिसर्चमा चाहिँ यहाँकै नगरपालिकामा पनि गरिएको रिसर्च छ, भजनी, लम्कीचुहा अनि बर्दगोरिया र टिकापुर नगरपालिकामा भर्खरै गरिएको एक अध्ययनमा 20.6% नागरिकले खोप लगाउन डर लाग्छ, त्यही कारणले हामीले खोप लगाएका छैनौँ भनेर भन्नुभएको छ। त्यसै गरी कोभिड-19 भएर उपचार गर्न स्वास्थ्य सेवासम्म केन्द्रमा गएका 17.1% नागरिकले मात्र स्वास्थ्य सेवामा गएपछि उपचार पाइन्छ भनेर विश्वास गर्दा रहेछन्। त्यो 17.1 भन्दा अरू बाँकी प्रतिशतले त स्वास्थ्य सेवामा गएर उपचार पाइन्छ भन्ने विश्वासै नगरेको बताउनु भएको छ। अब बाँकी नागरिकले त उपचारै पाउने रहेनछ नि त, यहाँको नगरपालिकामा नि गरिएको अध्ययन हो यो। अब ती नागरिकलाई चाहिँ स्वास्थ्य सेवासम्म गएर उपचार पाइन्छ भन्ने विश्वास चाहिँ कसरी दिलाउनुहुन्छ त यहाँहरूले?
टिकापुर नगरपालिकामा हामीले प्रारम्भमै पहिलो चरणमा नै हामी निर्वाचित भएको 2 महिनाभित्र टिकापुर नगरपालिकाका सबै वडाहरूमा स्वास्थ्य केन्द्रहरू स्थापना गरेर त्यहाँ चाहिँ जनशक्ति सहितको स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ प्रत्येक वडामा। र स्वास्थ्य सेवाका हामीले दिने सुविधाहरू वडाबाट नै उपलब्ध गरिरहेका छौँ। त्यही कारणले अब जनताले स्वास्थ्य सुविधामा पहुँच
अब यो गरिएको चारवटा नगरपालिका
छैन भन्ने कुरामा अथवा त्यो जनतालाई त्यस्तो खालको चाहिँ जुन रिसर्चले देखाएको छ यो कुरामा
अनि त्यहाँ गएपछि उनीहरूले विश्वास गरेनन् कि स्वास्थ्य सेवामा गएर।
म त्यस्तो विश्वास त गर्दिनँ, किनभने मैले अब टिकापुर नगरपालिका यो सुदूरपश्चिमको 83 नगरपालिकामध्ये स्वास्थ्य क्षेत्रमा राम्रो काम गर्ने बाबत गत वर्ष पुरस्कृत पनि भएको छ। हामीले केही त्यस्ता यस्ता कुराहरू अगाडि बढाएका थियौँ। त्यस कारणले अब जनतासँग केही अब सूचनाको अभावका कारण त्यस्तो आएको हुनसक्ला, तथापि हामीले जनतालाई घर दैलोमा सेवा दिने कुरा चाहिँ अगाडि बढाएका छौँ। यो म यो मञ्चबाट पनि भन्न चाहन्छु, नगरपालिकाको प्रत्येक वडामा हामीले स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ, शहरी स्वास्थ्य केन्द्र स्थापना भएको छ र त्योबाट हामीले सेवाहरू उपलब्ध गरिरहेको अवस्था हो।
हामी अहिले खोपको मात्रै कुरा गरिरहेछौँ, महामारी त फैलिराखेको छ, स्वास्थ्य सचेतना त अहिले पनि नगरपालिकाले नागरिकलाई दिनु जरुरी छ। तर अहिले के भइरहेछ भन्दा आइसोलेसनमा बस्ने भनेर भनिएको छ, तर गरिबहरूको घरमा एउटै परिवारका 4-5 जना व्यक्तिलाई चाहिँ कोभिड भएको छ, तर अरू व्यक्ति पनि त्यही एउटै रुममा एउटै घरमा बस्दा चाहिँ कसरी चाहिँ उहाँहरूले त्यो सतर्क रहन सक्नुहुन्छ? अहिले त्यो क्याम्पेन पनि त गर्न जरुरी छ नि त। आइसोलेसन सेन्टरहरू त बिस्तारै हराउँदै गएका छन्, नगरपालिकाले त्यतातिर ध्यान दिएको छैन।
अब विशेष गरी यो पछिल्लो चरणमा आइसोलेसन सेन्टरहरू प्रत्येक नगरपालिकाहरूबाट यो चाहिँ स्थापना भएका पनि हराउँदै गएको कुराहरू हामीले पनि अनुभव गरेका छौँ।
कोभिड चाहिँ बढिरहेछ, केन्द्र चाहिँ हटाइएको छ।
विशेष गरी हामी नागरिकहरूसँग नै, सङ्क्रमितहरूसँग नै, कोभिड पोजिटिभहरूसँग नै उहाँहरूको चाहिँ राय सुझाव लिँदाखेरि आइसोलेसनमा बस्ने चाहनेहरूको सङ्ख्याले कम छ, जसले पनि हामी चाहिँ नगरपालिकाभित्र अथवा कोभिड के अरे पोजिटिभ देखिएका नागरिकहरूलाई सोद्धाखेरि म आफ्नो घरमा नै आइसोलेट भएर बस्छु, म त्यहीँ नै सुरक्षित हुन्छु भन्ने खालको सबैको भावना त्यस्तो देखिरहेको अवस्था छ। त्यो कारणले पनि अहिले आइसोलेसन सेन्टरहरूमा के अरे चाहिँ बस्नेहरूको सङ्ख्या कम छ। तथापि अब अहिले पछिल्लो चरणमा एउटा सचेतनाको लेभल पनि बढेको छ।
एउटा नागरिक जो आफै सङ्क्रमित छ,
तर जसको कोठा छ, घर छ, त्यहाँ त सचेतना होला, जसको सबै परिवार एउटै कोठामा बस्छ त्यहाँ चाहिँ सचेत हुँदाहुँदै पनि त सम्भव छैन नि।
र त्यस्तो नागरिकहरू जसले हामी आइसोलेसनमा बस्न चाहन्छु भन्ने खालको उहाँहरूको चाहिँ भन्नुहुन्छ अथवा उहाँहरू चाहिँ हामीसँग आग्रह गर्नुहुन्छ, नगरपालिकामा त्यो कुरा लिएर आउनुहुन्छ भने हामी आइसोलेसन सेन्टरमा राख्न तयार छौँ।
अनि हामी यो बस्तीका नागरिकहरू हामी आइसोलेसन सेन्टरमा बस्छौँ भन्न सक्नुहुन्छ कि उहाँहरू त्यहाँ सँगै बस्नुहुन्छ होला भनिदिनुहोस् न मलाई।
होइन, उहाँहरूसँग अब हाम्रो के अरे अब
त्यो खालको चेतना भएको वर्गलाई त यहाँले भन्नै पर्दैन, चेतना नभएको वर्गको त घर घरै पुग्नु पर्यो नि, उहाँहरू कसरी बस्नु भएको छ भनेर।
होइन त्यो कुरा उहाँहरूको जनताको अघि यहाँ धेरै मानव अधिकारका कुराहरू पनि आयो, मानव अधिकारसँग सम्बन्धित कुरा पनि हो। एउटा नागरिकलाई म आफ्नो घरमा सुरक्षित भएर बस्न चाहन्छु भनेर कसै नागरिकले भन्छ भने उहाँलाई चाहिँ जबरजस्ती हामी आइसोलेसनमा राख्न सक्ने अवस्था पनि रहँदैन, किनभने यो चाहिँ नागरिकको स्वतन्त्रताको विषय पनि हो। र मैले अघि नै भने यो चरणमा केही नागरिकहरूमा सचेतना पनि फैलिएको छ। विशेष गरी आफ्नो नागरिक आफ्नो घर परिवारलाई एउटा के अरे पोजिटिभ व्यक्तिले जबरजस्ती रोग सार्ने कुराहरू अथवा त्यो लेभलको कुराहरू अब गर्दैन होला, किनभने हामी त्यो चरणमा पुगिसक्यो। यो 2-3 वर्षमा हामी चाहिँ त्यो एक खालको सचेतना पुगिसक्यो जस्तो पनि मलाई अनुभव भएको छ।
हस् हस्, धन्यवाद। हस्, कैलालीका प्रमुखजीले के थप्न खोजिराख्नु भएको छ एकदम छोटोमा राखिदिनुहोस्।
अघि दुर्गम पालिकाको कुरा आएको थियो होइन, जस्तै कैलालीमा चुरे र मौन्याल। यहाँ एउटा कुरा के छ भन्दाखेरि माननीय राज्यमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, यो समायोजन प्रक्रिया अहिले पनि चलिरहेछ। पहाडबाट अथवा दुर्गमबाट स्वास्थ्यकर्मी तराई र यो यतातिर झरिरहेछन्, त्यसले गर्दा त्यहाँ खोप लाउने मान्छे छैन। कसरी चाहिँ उ गर्ने? एउटा त्यो लोकसेवाले पनि खोल्दैन, लोकसेवै नखोले 3 वर्ष 4 वर्ष भइसक्यो, प्रदेश सरकारले पनि लोकसेवा खोल्दैन, एकदम टटकारो विषय। अर्को चाहिँ पहाडबाट चाहिँ यो सहमति दिने अनि मान्छे चाहिँ सबै यहाँ तल आइसक्यो, उहाँ काम गर्ने मान्छे छैनन्। अब पहाडमा त्यो दुर्गममा त मान्छे छैनन् खोप लगाउने। अनि पालिकाले पनि त्यो खाली ठाउँमा अनि करारमा लिने पनि छैन। त्यसले गर्दाखेरि पनि अब हामीलाई त्यो खोप कभरेज लगायत अरू यो संविधानमा उल्लेख भएका आधारभूत स्वास्थ्य सेवा दिने मान्छे स्वास्थ्यकर्मी पनि त्यहाँ छैन, जस्तै खोप सेवा त्यस्तो।
हजुर हस्, मन्त्रीजीले सुन्नुभयो। अब अन्तिममा चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक डाक्टर जगदीश जोशीजीसँग केही छ भने यहाँको कुरा राखेर म अतिथितिर जान्छु।
हजुर।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबै जनसमुदायले चाहिँ तपाईँहरू खोप लगाउनुहोस्। खोप आफैमा त्यस्तो नराम्रो कुरा होइन, पक्कै पनि होइन। यसले धेरै हामीलाई चाहिँ जटिलताहरू हुन, मृत्यु हुनबाट बचाउने चिज भएको हुनाले तपाईँहरू खोप चाहिँ लगाइदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद मन्त्रीज्यू। अब अन्त्यमा यहाँ धेरै जिज्ञासाहरू मन्त्रीजीसँग राख्नु भएको छ। कतिपय ठाउँमा त स्वास्थ्यकर्मी नै छैन खोप लाउनलाई, स्वास्थ्य सेवा दिने त कर्मचारी नै छैन भन्ने देखिन्छ। कोभिडको महामारी पनि फैलिरहेको छ। अस्पतालहरूको अवस्था चाहिँ हेऱ्यो भने अहिले पनि अस्पतालमा सेवा नपाएर केन्द्रमा नै अस्ति भर्खरै एकजना पत्रकारले चाहिँ समयमा उहाँले सेवा नपाएर उहाँको मृत्यु भयो। जिल्लामा हेऱ्यौँ, प्रदेशमा हेऱ्यौँ भने अवस्था कस्तो होला, त्यतातिर पनि मन्त्रीजीले के सोच्नु भएको छ स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउनका लागि, अझ गरिब जसको अशक्त हुनुहुन्छ, जसको चाहिँ सीमान्तकृत वर्गले पनि त्यो स्वास्थ्य सेवा पाउनलाई मन्त्रीजीले के पहल गर्नुहुन्छ भनिदिनुहोस् न।
अब यहाँ थुप्रै कुराहरू उठेका छन्, समस्याहरू पनि उठेका छन् र स्वास्थ्य कर्मीहरूले पनि धेरै कुरा उठाउनु भएको छ, जनमानस सहभागीहरूले पनि उठाउनु भएको छ। र म यो विषयमा छोटो के कुरा राख्न चाहन्छु भने अहिले हामी एकदम यो चाहिँ संसारभरिको चाहिँ महामारी जुन चाहिँ फैलिएको छ र त्यसको चाहिँ अहिले यति बेला भनिरहँदाखेरि नेपालमा व्यापक रूपमा चाहिँ फैलिरहेको अवस्थामा छौँ। एउटा कुरा अघि चाहिँ हाम्रो जिल्ला जनस्वास्थ्य स्वास्थ्य प्रमुखले पनि बताउनु भयो, कर्मचारीको कुरा समस्याहरू पनि बताउनु भयो, यथार्थमा त्यो समस्या पनि हामीसँग छ। अहिले यति बेला चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कतिपय कानुनको समस्याले गर्दा पनि, कानुन नबनेका कारणले पनि यी समस्याहरू कर्मचारी क्षेत्रमा छन्। लोकसेवा आयोग खुलेको छैन, तल तल धेरै खाली छन्। र अहिले यो महामारीको बेलामा म यहाँहरूलाई के निवेदन गरौँ भन्दाखेरि सरकारले यो माघ, फागुन र चैत 3 महिनाको लागि अभियानका साथ बिरामीको उपचार गर्ने यो चाहिँ जुन महामारीको चाहिँ उपचार छ स्वास्थ्य कार्यालयमा अथवा चाहिँ हस्पिटलमा आउने, स्वास्थ्य संस्थामा आउनेहरूलाई, त्यस्तै चाहिँ विश्व स्वास्थ्य सङ्गठन वैज्ञानिक स्वास्थ्य क्षेत्रका वैज्ञानिकहरूले यसको चाहिँ उपाय भनेको खोप मात्रै हो भनेका छन्। त्यसकारणले सबभन्दा महत्त्वपूर्ण र हामीले ध्यान दिनुपर्ने खोप भएको हुनाले यो चैतसम्ममा हामीले देशव्यापी रूपमा चाहिँ 100% नेपाली जनतालाई खोप लगाउने टार्गेट समेत राखेका छौँ। र सरकारले माघ फागुन र चैत 3 महिना 50% जोखिम भत्ता पनि चाहिँ घोषणा गरेको छ। र म सबै स्वास्थ्य कर्मीहरूलाई उत्साहका साथ लाग्नको लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यस्तै धेरै स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित हुनुभएको छ र कैयौँ चाहिँ लोकसेवा आयोग नखुलेको कारणले कैयौँ ठाउँ खाली पनि छन्। र माथिबाट के भनिएको छ त मन्त्रालयको तर्फबाट भन्दाखेरि अहिले चाहिँ अब एकदम सेवालाई सकेसम्म प्रभावित नहोस् भन्नका लागि तल तल चाहिँ जहाँ जहाँ चाहिँ खाली ठाउँ छ त्यहाँ चाहिँ करारमा नियुक्ति गरेर भए पनि आफ्नो क्षेत्रमा नियुक्ति गरेर भए पनि पदपूर्ति गर्ने त्यसको चाहिँ बजेट सरकारले चाहिँ सुनिश्चितता गरेको छ भन्ने कुरा पनि यहाँ मार्फत जानकारी गराउन चाहन्छु। सम्बन्धित निकायमा जानकारी आइसकेको होला।
कोभिड-19 खोपबारे धेरै नागरिकले आधिकारिक सूचना नपाएको देखिन्छ। रिसर्चले के भन्छ, एउटा रिसर्चले भने चाहिँ 63% नागरिकले सामाजिक सञ्जालबाट सूचना पाउँछन्, तर ती सामाजिक सञ्जालबाट लिएका सूचना चाहिँ 11.3% मात्रै विश्वास गर्छन्, अरू सबै झुटा हुँदा रहेछन् भन्ने देखिएको छ रिसर्चले। भन्दा चाहिँ अहिले पनि 89% नागरिकहरू आधिकारिक र विश्वस्त सूचना दायरामा ल्याएर उनीहरूलाई कसरी यो खोप र स्वास्थ्य सेवाको पहुँचमा पुर्याउन सकिन्छ भनेर मन्त्रालयले एकद्वार सूचना प्रणाली अपनायो भने पनि यस्तो खालको गलत भ्रामक समाचारहरू चाहिँ बाहिर आउँदैन थियो कि?
सामाजिक सञ्जालमा आएका सूचना अब सबै गलत हुन्छन् भन्ने चाहिँ त होइन। र अहिले कैयौँ चाहिँ अब सरकारी चाहिँ सूचना पनि सामाजिक सञ्जालहरूमा आउने गर्छन्।
तर नागरिकले विश्वासै गर्दा रहेछन्।
त्यसलाई अब नागरिकलाई चाहिँ अब विश्वास दिलाउने अब कैयौँ चाहिँ सामाजिक सञ्जालमा आएका गलत पनि हुन्छन्, यसमा चाहिँ सबै सही हुन्छन् भन्ने पनि हुन्न।
हस्
हेर्नुहोस् होइन, यो कोरोना विरुद्धको अभियानमा हाम्रा सबै निकाय लागौँ, सबै जुटौँ र खोप नै हो पहिलो कुरा यसबाट बचाउने भन्ने स्वास्थ्य वैज्ञानिकहरूले भनेका हुनाले जनप्रतिनिधि, सामाजिक सङ्घ संस्था सबै यहाँहरू चाहिँ के अरे मिडियाकर्मीहरू सबै लागौँ अब र यो चाहिँ खोप अभियानलाई पुरा गरौँ भन्ने कुरामा म विशेष अनुरोध गर्न चाहन्छु, जोड गर्न चाहन्छु।
हजुर,
र कैलालीका स्वास्थ्य प्रमुखज्यूले भनेको कर्मचारीको कुरा अहिले तत्काललाई त्यो ढङ्गले पनि चाहिँ के अरे समाधान गरेर अगाडि बढ्न सकिन्छ मन्त्रालयको सोच रहेको छ। सकेसम्म सूचना आधिकारिक रूपमा जस्तो जनप्रतिनिधिहरू वडा वडामा वडा सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू अलिक बढी सक्रिय भइदिनु भयो भने जनताले सबभन्दा बेसी चाहिँ विश्वास गर्ने भनेको जनप्रतिनिधिलाई हो, किनभने वडामै जनप्रतिनिधि हुनुहुन्छ।
हस्, हजुर,
हरेक वडामा 5-5 जना त जनप्रतिनिधिहरू कम्तीमा पनि हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले पनि अलिकति यो बेलामा अलिक चनाखो भएर तल तल प्रचारमा चाहिँ लाग्नुभयो भने पनि अर्को कुरा विश्वास गर्ने स्वयंसेविका पनि हो, महिला स्वयंसेविका अघि उहाँले पनि चाहिँ सम्झाएको कुराहरू गर्नुभयो र उहाँहरू सबै लाग्नुभयो भने यो गलत सूचनाबाट पनि अथवा भ्रम चिर्न पनि सकिन्छ।
हस्, मन्त्रीजीलाई हस् हस्
त्यसको लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कोभिड-19 विरुद्धको खोप सुविधामा सबैको शीघ्र, सहज र निष्पक्ष पहुँच कसरी बनाउन सकिन्छ भनेर धनगढी महानगरपालिकाको वडा नम्बर 12 को मनेहरामा सार्वजनिक सुनवाईको कार्यक्रम सम्पन्न गरेका छौँ। कार्यक्रममा आइदिनु भएकोमा टिकापुर नगरपालिकाका मेयर टपेन्द्र राहुल, त्यसै गरी मानवाधिकार कर्मी सावित्रा घिमिरे र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री भवानी प्रसाद खापुङजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, यसै गरी आजको यस कार्यक्रममा स्वास्थ्य संस्थासँग सम्बन्धित निकायका प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू र आजको सहभागी तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।